पालुवा जनावरमा सबैभन्दा बुद्धिमानी, इमान्दार र आम नागरिकको रक्षकको रूपमा रहेको कुकुर। हामी हिन्दू परम्परामा, हिन्दू संस्कृतिमा कुकुरलाई भैरवको वाहनको रूपमा पनि पुज्ने गरेका छौँ र नेपालमा धेरै कुकुर प्रेमीहरू छन् र कुकुर पालन र घरपालुवा कुकुर जनावर हरेकको घरमा कुकुर हुने नै गर्छ। र यसै गरी घरमा पालेका कुकुरको रेखदेख त लकडाउनको अवस्थामा पक्कै पनि हुन्छ, तर सडकमा खाने, सडकमा बस्ने र सडकमा सुत्ने सामुदायिक कुकुरहरूको अवस्था कस्तो छ त? हामीले तपाईँलाई यो दृश्य देखाएका छौँ। र विगत लकडाउन भइसकेपछि 6 दिन यता कुकुरहरूले खान पाएका छैनन्। काठमाडौँका अधिकांश सबै होटल बन्द छन्, मानिसहरूको आवत जावत छैन। अरू बेलामा हिँड्ने मानिसहरूले अलिअलि केही खानेकुराहरू कुकुरलाई बाटोमा फ्यालिदिन्थे, फ्याँकिदिन्थे र कुकुरले खान्थे। होटलहरूमा फ्यालिएका खानाहरू उनीहरूको आहारा बन्ने गर्थ्यो। तर अहिले न सडकमा मान्छे हिँड्ने गरेका छन्, न त होटल नै खुलेका छन् र न त सडकमा खानेकुरा नै फ्याँकिएका छन् र कुकुरले खान पाएका नै छन्। कुकुरको अवस्था यस्तो छ, विगत एक सातादेखि कुकुरले खान नपाएर यसरी ढलिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यी कुकुरहरू निकै भोकाएका छन् र उठ्न सक्ने करिब करिब उनीहरू निकै गलेका छन् खान नपाएको कारणले गर्दा। र केही दिन अगाडि आम नागरिकलाई लकडाउनको अवस्थामा घर घरमै खाद्यान्न पुर्याउनको लागि भनेर खाद्यान्न स्टोरहरूको लागि आग्रह गरेको छ। तर सडकमा रहेका सामुदायिक कुकुरको लागि भने कसैको पनि वास्ता, कसैको पनि चासो र ध्यान जान सकेको छैन। के यी कुकुरहरूलाई भोकै मारिदिने हो त? हामीले सोच्नुपर्ने अवस्था आएको छैन। राज्यको ध्यान यतातिर पनि जाओस्, यो हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। कुकुर हर हमेसा हामीसँगै हुन्छ। हामीले कुकुरलाई माया गऱ्यौँ अथवा कुट्यौँ पिट्यौँ अथवा घृणा गऱ्यौँ भने पनि उसले हाम्रो साथ छोड्दैन। हामीलाई दुःख पर्दा, आपत पर्दा ऊ आइहाल्छ। अपरिचित वा नौलो व्यक्ति कोही घरमा आयो भने पनि उसले भुकेर सङ्केत गर्ने गर्छ र त्यसकारण कुकुर सुरक्षाको कवच, सुरक्षाको पहरेदार। हामीले पुज्ने गर्छौँ पटक पटक कुकुरलाई। हिन्दू संस्कारमा कुकुर भैरवको बाण मानिन्छ र मानिसहरूसँगै नजिकको प्राणी मानिन्छ। काठमाडौँमा धेरै कुकुरहरू छन्। सामुदायिक कुकुरको सङ्ख्या त यति धेरै छ कि पशु कुकुरको बन्ध्याकरण गरेर पनि निमिट्यान्न हुन सकेको छैन र सक्ने अवस्था पनि छैन। त्यो कारणले गर्दा अहिले काठमाडौँमा रहेका सामुदायिक कुकुरहरू जो सडकमै खान्छन्, सडकमै सुत्छन्, सडकमै बस्छन्, त्यो कुकुरको अवस्था लकडाउनको अवस्थामा कुकुरहरूको दयनीय अवस्था छ। लकडाउनपछि काठमाडौँका होटलमा फ्याँकिएका खानेकुरा खाएका अथवा कसैको दया मायाले बाँचेका कुकुरहरूको अवस्था अहिले दयनीय छ। खाना नपाएपछि कुकुर काठमाडौँका विभिन्न चोक चोक गल्ली सडकका किनारमा ढलिरहेका छन्। यी दुईवटा कुकुर हामीले यहाँ देख्यौँ र उनीहरूलाई हामीले थोरै भए पनि खानेकुरा दिएर उनीहरूलाई बिउत्यायौँ। यो अवस्था काठमाडौँका विभिन्न ठाउँमा छन्। काठमाडौँका हामी यति बेला भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डप आसपासका ठाउँमा हेर्ने हो भने भृकुटी मण्डपको दायाँ साइडमा भद्रकालीमा छौँ। भद्रकालीका सडकपट्टिमा केही कुकुरहरू ढलिरहेका छन् र हामीले उता भृकुटी मण्डपको मुख्य गेटमा पनि केही कुकुरहरू ढलेका दृश्य अघि देखेका थियौँ। यी कुकुरहरूले लकडाउन सुरु भयो यता 5-6 दिन यता खाना पाएका थिएनन्, किनकि सडकमा आवत जावत पनि छैन कसैको। सडकमा हिँड्नेहरूले दिने गर्थे भने अहिले खाना पाएका थिएनन् र वरिपरिका होटलहरूको भर, खानको लागि होटलहरूको भर पर्नुपर्ने कुकुरहरू होटल बन्द भइसकै उनीहरू आहारविहीन भएका थिए र 5 दिन यता भोकाएका कुकुरहरू सडकमै ढलिरहेका ठाउँ ठाउँमा देखिन्छन्। फोहोर पनि खान नपाएको कारणले गर्दा उनीहरू सडकमा ढलिरहेका छन् भने कतै माटो कोपेरिरहेका थिए र कतै घाँसहरू चरिरहेका देखिन्छन्। अघि हामीले पहिलो चरणमा ल्याएको बिस्कुट सकियो कुकुरको लागि र अहिले हामीले थप काठमाडौँ बजार, काठमाडौँका पसलहरूमा धेरै ठाउँमा चार्दा चार्दै बल्ल बल्ल एक ठाउँमा निकै पर गएर हामीले बिस्कुट किनेर ल्याएका छौँ। हामी यति बेला पुरानो बस पार्कमा छौँ। अगाडिपट्टि टुँडिखेल छ, यो पुरानो बस पार्क, दायाँपट्टि बाग बजार, बायाँपट्टि भृकुटी मण्डप। पुरानो बस पार्कको आकाशे पुल मुनि केही सङ्ख्यामा कुकुरहरू रहेका थिए। हामीले उनीहरूलाई केही खुवायौँ, तर उनीहरूको लागि थोरै भए पनि राहत त मिल्यो, तर उनीहरू 5-6 दिन यता खान पाएका छैनन्। यस्तै कुकुरहरू काठमाडौँभरि हजारौँको सङ्ख्यामा छन्। तिनीहरूलाई खाना खुवाएर तिनीहरूको जीवन बचाउने जिम्मा सम्बन्धित निकाय राज्यको हो, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायतको सम्बन्धित निकायले यी कुकुरहरूको व्यवस्थापनमा ध्यान दियोस्।